धरानमा अहिले चुनाव प्रचार प्रसार गर्ने शैलीहरू फरक फरक छन्। कसैले सिटी सफारी, कसैले मोटरसाइकल, कसैले टेम्पो। हजुर,
अनिवार्य जिताउनै पर्छ सर।
किन दाजु त्यस्तो
होइन, हामीले उहाँलाई धेरै राम्रो काम गर्नुभएको छ र उहाँको चाहिँ मनमुटुमा हामी बसिसक्यौँ जनता।
है?
स्थानीयहरूलाई होइन पानी खुवाइराख्नु भएको छ।
हजुर
अझै पनि मान्छे भन्छन् यो त्यो त्यो होइन नि, खालि त्यो अर्काको ढुकुटी रित्याउने आफ्नो ढुकुटी भर्ने त्यो होइन। हाम्रो हर्क साम्पाङजी भनेको कस्तो भन्दा एकदम निष्पक्ष हो, बोलाइमा अलिक कडा हुनुहुन्छ तर आत्माले एकदम सफा। त्यो भएर पनि हामी हजुर माटो।
है, ओहो दाजु, सत्य र राम्रो काम गर्नेलाई जनताले साथ दिनुपर्छ भन्ने कुरा। र अर्को कुरा के पनि अफवाह थियो भने पेट्रोल बाँड्यो भन्ने कुरा पनि सुनेको थिएँ र त्यो पनि उहाँले खुला क्लियर गरिसक्नु भएको छ। स्वतः स्फूर्त आफैले पेट्रोल हालेर यसरी आज टेम्पो चालकहरू, टेम्पो व्यवसायीहरू यसरी निस्किनु भएको छ।
यहाँ धरानमा मात्रै, यहाँ सुनसरीमा मात्रै होइन, विभिन्न अहिले ठाउँमा अहिले जुन अनि चुनाव भइरहेको छ त्यहाँ सबै ठाउँबाट चाहिँ उहाँलाई चाहिँ हामीले अनि जिताउँ र उहाँको अनि बहुमतमा अनि सरकार हामी उहाँलाई अनि ल्याउँ र हाम्रो देश चाहिँ अब एउटै मात्रै विकल्प रहेको छ है, त्यो चाहिँ जो चाहिँ आज हाम्रो हर्क साम्पाङको भिजन उहाँको उयसले मात्रै अनि अघि बढ्छ भनेर हामीलाई त्यो लागेको छ। र।
यो र्‍याली तपाईँलाई आज कहाँ कहाँ हुन्छ, कहाँ कहाँ पुग्छ त्यहाँसम्म म देखाउने प्रयास गर्नेछु। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर यो दृश्य देखिरहनु भएको छ, टेम्पो नै टेम्पो, टेम्पो नै टेम्पो, अटो नै अटो। हजुर, तपाईँले यहाँ देखिरहनु भएको यो ठाउँ हो धरानको यो तल्लो क्षेत्र, यो बाटोदेखि तल्लोपट्टि धरान 8 पर्छ भने मासतिर 15 नम्बर, यो शहीद मार्ग मदन भण्डारी राजमार्गको एउटा हिस्सा। यो सुन्दर सडकमा यति धेरै टेम्पोहरू यसरी लामबद्ध लागिरहेका छन् र यो एउटा लामबद्ध लागिरहेको यो दृश्यले तपाईँलाई भन्छ, म तपाईँलाई यसको बारेमा जानकारी गराउँछु। यो हो चुनावी अभियान। धरानमा अहिले चुनाव प्रचार प्रसार गर्ने शैलीहरू फरक फरक छन्। कसैले सिटी सफारी, कसैले मोटरसाइकल, कसैले टेम्पो। हजुर, आज यही क्रममा धरानका निवर्तमान मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको टेम्पो र्‍याली हुन गइरहेको छ। यहाँले देखिरहनु भएको छ यति धेरै टेम्पोहरू छन् अहिले। यो टेम्पोहरू लाइनबद्ध रूपमा रहनु भएको छ। हाम्रो एकजना दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार, मेरो प्रताप राई हो।
हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु। तपाईँ टेम्पो आज यसरी निस्किनु भयो नि,
हजुर, टेम्पो चालक हो सर। हजुर, हाम्रो हर्क साम्पाङ सरको अब उसमा र्‍यालीमा हिँडेको हामी सर।
जिताउनु पर्छ
अनिवार्य जिताउनै पर्छ सर।
किन दाजु त्यस्तो
होइन, हामीले उहाँलाई धेरै राम्रो काम गर्नुभएको छ र उहाँको चाहिँ मनमुटुमा हामी बसिसक्यौँ जनता।
है?
हजुर
भनेपछि त्यो हिसाबमा आज सयौँ टेम्पोहरू लाइनबद्ध हुनुहुन्छ।
हजुर सर।
तपाईँ कहाँ कहाँ कुदाउनुहुन्थ्यो?
म अब धनकुटा पनि मान्छे पायो भने, पेसेन्ट पायो भने चतरा, बारक्षेत्र अनि विराटनगरतिर पनि अब पुगिन्थ्यो, काकारी भिट्टासम्म पुगेको छु सर र गाईघाट कटारीसम्म पुऱ्याएको छु सर।
अरू है, अरू नेताहरूको तुलनामा हर्क साम्पाङलाई तपाईँले किन समर्थन गर्नुभयो एउटा मजदुर भएको हिसाबले?
धेरै राम्रो उहाँले अब योभन्दा सयौँ वर्षदेखि नै अब यो हाम्रो नेताहरूले काम गर्दै ल्याउनु भएकोमा उहाँले धेरै राम्रो काम गरेको हामीले देख्यौँ सर।
है, धरानमा परिवर्तन आयो,
हजुर हजुर, धरान धेरै आयो, धेरै आयो।
तर आज टेम्पो व्यवसायीले यसरी हर्क साम्पाङलाई समर्थन गरेर यति ठुलो र्‍याली निकाल्न आँट्नु भएको छ होइन?
हजुर
भनेपछि यसपटक धरानमा हर्क साम्पाङको जित, टेम्पो व्यवसायको जित होइन?
हजुर हजुर, अनिवार्य अनिवार्य सर, अनिवार्य सर।
के भन्नुहुन्छ सबै मतदाताहरूलाई?
होइन, यसपालि को चुनावमा हाम्रो हर्क सरलाई जसरी भए पनि हामी एक भएर अनिवार्य जिताउँ भन्ने मेरो चाहिँ धारणा सर।
हस्, धन्यवाद दाजु।
हजुर।
दर्शक महानुभाव, उहाँ हाम्रो टेम्पो व्यवसायी दाजु हुनुहुन्थ्यो, उहाँले भन्नुभयो। यता हाम्रो दाई हुनुहुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
ओ नमस्ते नमस्ते। मेरो रुद्रबहादुर राई, टेम्पो व्यवसाय।
टेम्पो व्यवसायी। आज के हो अनि तपाईँहरू टेम्पो निकाल्नुभयो त सडकमा गएको थिएँ?
आज किनभने मलाई त एकदम खुसी लागिरहेछ।
हजुर,
हामी भनेको अब माटोबाट उत्पादित भएको चिज खाइन्छ, त्यहाँ मर्ने बेला पनि त्यही गइन्छ। अब किनभने एउटा व्यावसायिक पनि अब राम्रो, सबै हामी माटो भएन भने त हामी बाँच्नै सकिँदैन।
ए
अनि त्यही भएर हामी यसपालि माटोले जिताउने हो।
हजुर,
जय माटो, जय श्रमदान।
हस् धन्यवाद। यसरी स्वतःस्फूर्त रूपमा टेम्पो व्यवसायहरू यहाँ मैले बुझेअनुसार, जानकारी पाएअनुसार पेट्रोल तेल हालिदिने कुरा हुन्थ्यो अरू राजनीतिक दलहरू, तर यहाँ स्वतःस्फूर्त टेम्पो व्यवसायीहरू आफैले तेल हालेर आएका छौँ भनेर पनि भन्नुभएको छ होइन। यति धेरै यहाँ देखिरहनु भएको छ टेम्पोहरू होइन। यो दृश्यले साँच्चै भन्छ के अब धरानमा एक प्रकारले यो जागरण आएकै हो त। हाम्रो दाजुहरू हुनुहुन्छ यहाँ। दाइ नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो चन्द्रकुमार जिमी।
हजुर
म विशेष गरेर हाम्रो हर्क साम्पाङज्यूको एकदम ठुलो फ्यान हो।
हजुर
किन भन्नुहुन्छ भने काठमाडौँ यो मेलाम्ची होइन, काठमाडौँको लागि मेलाम्चीको पानी ल्याउनुको लागि 27 वर्ष लागेको थियो, जम्मा 45 किलोमिटर होइन, तर यहाँनिर 90 किलोमिटर 91 दिनमा नै के अरे उहाँले उपलब्ध गराइदिनु, 42 किलोमिटर, 91,
हजुर। यहाँ 42 किलोमिटर, हजुर, त्यहाँ 25 किलोमिटर कि 26 किलोमिटर हो त्यहाँ चाहिँ।
त्यहाँ 27 किलोमिटर यसै सुनेको थिएँ।
हजुर हजुर हजुर
यति छिटो होइन पहल गरिदिनु भयो, यहाँको स्थानीयहरूलाई होइन पानी खुवाइराख्नु भएको छ।
हजुर
अझै पनि मान्छे भन्छन् यो त्यो त्यो होइन नि, खालि त्यो अर्काको ढुकुटी रित्याउने, आफ्नो ढुकुटी भर्ने त्यो होइन। हाम्रो हर्क साम्पाङज्यू भनेको कस्तो भन्दा एकदम निष्पक्ष हो, बोलाइमा अलिक कडा हुनुहुन्छ तर आत्माले एकदम सफा। त्यो भएर पनि हामी हजुर माटोमा एकदम लागि परेका छौँ।
है। ओहो दाजु, यति के अरे धेरै टेम्पो छ, पेट्रोल उहाँले
पेट्रोल हामी सबै आफ्नो जो चालक छौँ सबैले आफ्नै हो, आफ्नै पकेटदेखि एक रुपियाँ पनि हामीले खाएको छैन। यति कि नास्ता पनि हामीलाई नदिए हुन्छ क्या, उहाँको लागि हामी यति चाहिँ गर्नु सक्छौँ।
है।
भोट भनेको त 100% छँदैछ,
भनेपछि हर्क साम्पाङले धरानमा परिवर्तन ल्याउनु भयो
बिल्कुलै ल्याउनु भएको छ। तर अरू पार्टी विपक्ष पार्टीहरूले भन्छ नि यो त्यो यसले 10 वर्ष पछाडि पारे भन्छ नि, यो भनेको चाहिँ एकदम उनीहरूलाई बोल्दा बोल्दै पनि पाप लाग्ने कुरो हो क्या।
है।
कसरी के अरे 10 वर्ष पछि पार्नु भएको छ?
भनेपछि
यदि उहाँले 10 वर्ष पछि पारेको भए अहिले इन्टरनेटको जमाना छ, दुनियाँ संसारले हेरिरहेको हुन्छ, नेपाली भाषीहरूले नेपाली भाषा त बुझ्छन्, किन उहाँको अगाडि पछाडि चाहिँ यत्रो उद्देश्य हुन्छ कि उहाँले हामीले पकेट भरिदिएर हो त, हाम्रो के अरे चुलोमा चामल बसाइदिएर हो त होइन नि त। उहाँ चाहिँ एकदम पारदर्शिता काम गरेर जनताहरूलाई होइन खुसी बनाएर भोलिको दिनमा अझै के गर्छु भन्ने भावना लिएर जुन दिन मेयर पोस्टमा बस्नुभयो नि त्यसकै भोलिपल्टदेखि पानीमा कुद्नुभयो। अहिले त हामी देख्दाखेरि पानी मात्रै देखाएको छ, श्रम संस्कृति पार्क पनि उत्तिकै छ, अझ आइरहेको छ।
पैसा आएको आएकै छ त्यहाँबाट धरानलाई
त्यहाँदेखि पनि धरान नगरपालिका भनेको नै होइन नेपाल सरकारलाई नै आम्दानी भइरहेछ। अहिले गोल घर छ सिसाको, त्यो घरको अझ कति त्यो फिनिसिङ भइसकेको छैन, त्यहाँ पनि पर्यटकहरू होइन उत्तिकै जान्छन्, उति नै आम्दानी हुन्छ।
हो,
त्यो मान्छेले कहाँ आइरहेछ? प्रत्येक मेयरले 5-5 वर्षमा यसरी नै एउटा एउटा पार्क बनाउने भने यो धरान कस्तो हुन्थ्यो होला। र प्रत्येक वडा पनि म भन्दिनँ, प्रत्येक मेयरले आफ्नो 5 वर्षको कार्यकाल अवधिभित्र एउटा पार्क बनाउनु भने सारा नेपाल कस्तो हुन्थ्यो होला होइन।
प्रत्येक वडाले एउटा एउटा। ओहो है
घुसपैठ नगर्नु भने हामी चाहिँ एकदम भित्र आत्मादेखि, म पनि पहिले एमालेको सक्रिय कार्यकर्तै थिएँ। मेरो श्रीमतीले अहिले पनि लेबी तिर्दैछ, यो सालदेखि मैले बन्द गर्दैछु। किन भन्दा उहाँको प्रगति अनि उहाँको देशप्रतिको भक्ति लाघव देखेर म त्यतिकै के अरे पार्टी चेन्ज गरेको मान्छे चाहिँ होइन।
है
किनभने पहिले अब पार्टी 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 भने कहिले केही काम गर्नु पर्यो, सानोतिनो जाहिर खानु पर्यो, पार्टीको सोच लाउनु पर्ने, कहीँ जानु पर्यो पार्टीको सोच लाउनु पर्ने, यो चाहिँ कहिले अन्त्य हुन्छ भन्ने मेरो आत्मभावना थियो। तर अहिले सबै यो छताछुल्ला भइरहेछ। यस्तै हुनुपर्छ क्या, जो मान्छे क्रियाशील छ, जसले राम्रो गर्छ उसलाई राम्रै भन्नुपर्छ क्या, हाम्रोलाई राम्रो होइन कि राम्रोलाई राम्रो भन्नुपर्छ क्या।
है।
मेरो चाहिँ सिद्धान्त यो छ।
एउटा चाहिँ यो पछिल्लो समय हर्क साम्पाङ मेयर भएपछि धरानमा चाहिँ अत्यन्त राम्रो काम भयो भनेर हाम्रो दाइहरूले पनि भन्नुभएको छ होइन।
हजुर
साँच्चै राम्रो काम गर्नुभएकोले तपाईँहरूको साथ।
बिल्कुलै बिल्कुलै। किनभने पहिलेको मेयरहरू भनेको सरकारी गाडी चढेर अगाडि पछाडि पनि अरू लस्कर बनाएर हिँड्थे कहीँ जाँदाखेरि। यही मन्जु भण्डारीलाई हेरौँ, मन्जु भण्डारीले नै हो धरानमा एमाले सकेको, केपी ओलीले नेपालमा एमाले सक्यो। तर हाम्रो मेयर हर्क साम्पाङज्यू के गर्नुभयो, मेयर के अरे हुने बित्तिकै उहाँले टिप्परहरू किन्नुभयो, लोडर किन्नुभयो होइन, अनि खाने पानीहरू त्यो अतिरिक्त अब अलिकति हाइट एरियामा त पानी पुग्दैन थियो नि त जुन बेला, त्यतिखेर अब पानीहरू सप्लाई गर्नुभयो फ्रीमा।
हजुर।
अनि त्यतिखेर जुन अवधिमा उहाँ चाहिँ एकदम पानीको मुहानहरू सर्च गर्ने, कसरी ल्याउँदाखेरि राम्रो हुन्छ त्यसको सर्वे गर्ने काम गर्नुभयो इन्जिनियरको साथमा गएर। अहिले त पानी धरानको स्थानीयवासी हामी माटो प्रेमीले मात्रै होइन, एमाले काङ्ग्रेस राप्रपा भनाउँदा ती के भन्यो नि के अरे उखानेको उखानेहरू सबैलाई थाहा छ, त्यो पानी उनीहरूले उत्तिकै युज गरिरहेछन्।
ओहो
सायद हामीभन्दा धेरै उनीहरू धनाढ्य सम्पन्नशाली होला, खेतीबारी होला, सिँचाइ पनि गरेको होला, तर त्यो आत्मालाई थाहा छ, उनीहरूले मुखले खोल्नु सकेका छैन क्या। म यो चाहिँ एकदम खुला रूपले भन्छु। अब भन्नुपर्दा मेरो मान्छेहरू पनि थिए एमालेमा, यो नाम चाहिँ नखुलाउँ होइन,
हजुर,
के पो भन्छ यो समानुपातिकदेखि दावेदार अब जितेको पनि हो, तर पछि यताउता त्यो मुद्दा सुद्धा पऱ्यो, त्यसले गर्दाखेरि त्यत्तिकै मुद्दामै रहनुभयो। त्यस्तो थियौँ हामी पनि। अब के गर्ने, बाध्यता परिस्थिति। अनि यत्रो गुरुआमाले हामीलाई पढाउनु भएको छ कि छाइला बोल्दै गर्नु, जहिले पनि सत्कर्म होइन सत्मार्गतिर लाग्नु भनेर जानी बुझी हामी चाहिँ सत्मार्ग चाहिँ पढ्ने मात्रै हो, व्यवहारमा चाहिँ उल्टो उल्टो मात्रै गरिराखेका हुन्छौँ, हो कि होइन भन्नुहोस् न।
है, हजुर हजुर, ए हजुर।
तर यस्तो नहोस् कि अब कहिले पनि।
भनेपछि तपाईँ नेकपा एमालेको सक्रिय कार्यकर्ता आज हर्क साम्पाङ।
सक्रिय हो। आज होइन, मैले जब हर्क साम्पाङ म त्यतिखेर बाहिरै थिएँ, उसको ऊ त अब सञ्जालहरू त हामी यो फेसबुक सञ्जालहरूदेखि सुनिन्थ्यो नि त।
हजुर,
अनि देशप्रतिको माया पक्कै हो कि होइन एकचोटि सबैले भोट दिउँ न। त्यतिखेर म इलेक्सनको बेला थिइनँ, अनि मेरो श्रीमतीलाई पनि भने अब कुरा नखुलाउनु, भोट हामी दिउँला भने।
ए
तर जित्यो पनि, जितिकन उसले जस्तो भने त्योभन्दा पनि धेरै होइन लाभान्वित काम गर्नुभयो नि त। ठाउँ गर्ने बित्तिकै स्वतन्त्रदेखि मैले यत्रो के अरे एमाले काङ्ग्रेसलाई पछारेर आइपुगेँ भनेर एक दिन पनि भन्नुभएको छैन नि, भन्नुभएको छ त। त्यत्रो आत्मघमण्ड भए त त्यो खुला रूपले भन्नु, चुनौती दिँदै भन्नुहुन्थ्यो होला कि, सिद्ध्याइदिएँ भन्नुहुन्थ्यो होला।
तिमीहरूलाई सिद्ध्याइदिए भन्नुहुन्थ्यो होला नि होइन?
तर त्यो होइन, म यो पोस्ट भनेको मेरो लागि केही पनि होइन। अझै जनताको नजरमा पारदर्शिता बन्नुपर्छ, जनताले जेसुकै भनोस् म देशप्रेमी हो भनेर एक्लै पहिले खट्नुभएको होइन पानीको लागि होइन।
हो
त्यति गरेर अहिले पानी खुवाइराख्नु भएको छ भनेपछि आत्माले होइन, पानी भनेको त हाम्रो जीवन हो नि त, जीवन पाइराखेको छ भने अब अझै पनि उहाँलाई चाहिँ हामी नराम्रै भन्ने, उहाँको चाहिँ एकदम तर्क वितर्क खण्डन मात्रै गरिराख्ने, राम्रो कुरो पनि गरौँ न भन्ने मेरो चाहिँ आत्मभावनादेखि नै उठेको हुँदा अनि हामी सबै अब हाम्रो यो आजको विशेष कार्यक्रम भनेको चाहिँ के भन्छ टेम्पो र्‍याली हो।
हो,
जति पनि चालक ड्राइभर दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि त्यही बुझ्नु भएर उहाँहरू पनि लागि पर्नु भएको छ होइन। आज देख्दाखेरि धेरै नै मलाई उत्सुकता लागेको छ। म श्रमदानमा पनि कहिलेकाहीँ आँकल झुकाल जाने गर्दा सधैँ त म जान सक्दिनँ त्यहाँ, किनभने आफूले पनि होइन घर व्यवहारहरू चलाउनु पऱ्यो, परिवार पाल्नु पऱ्यो।
हजुर
अब रोजीरोटीहरू पेन्सन सेन्सन केही पनि थिएन, त्यसले गर्दाखेरि मेरो त व्यवसाय यही हो। मेरो लगायत हामी जति पनि चालकहरूको भनौँ न, त्यसले गर्दा आँकल झुकाल गइन्थ्यो।
हजुर। तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो है पहिला, भनेपछि हर्क साम्पाङले जितेपछि जानु फर्किनु भएन,
हजुर, म फर्किया छैन,
के पो भयो त्यस्तो? आशा जाग्यो।
त्यस्तो आशा पनि जाग्यो। प्लस म अब उमेरले पनि अलिकति माथि नै पुग्दैछु, त्यही बिरामी पनि भएँ, त्यसले गर्दा पनि फर्किनु पर्ने अस्ति फेरि त्यो पनि अब मेरो अब टिनेज कट्नु बित्तिकैदेखि म बाहिर गएको, अनि विदेश बस्दा बस्दाखेरि पनि एक प्रकारले म के भन्छ आएको नै भइसकेको थिएँ होइन, अगाइसकेको थिएँ। ठिक्क त्यही बेला हाम्रो हर्क साम्पाङज्यूको उदयमान भयो, उहाँको कार्यले झन् हामीलाई प्रभावित पार्यो।
हजुर,
अब किन विदेश जाने त, नेपालमै बसेर पनि बाँच्न सकिन्छ भने बाँचौँ न त, होटसेमा हैँसै मिल्छ भने होइन, हामीले सबै त गर्नु सकिँदैन। भोट जितेर दिएर उहाँले जित्नुभयो भनेर उहाँले चाहिँ अब यस्तै पारदर्शिता काम गर्नुभयो भने त्यही ठुलो कुरो हाम्रो लागि।
भनेपछि राम्रो काम गर्नेलाई जनताले साथ दिन्छन्
साथ दिन्छन्, दिनुपर्छ, दिन्छन् मात्रै होइन, दिनुपर्छ।
है।
जबसम्म हामीले राम्रो कामलाई राम्रो भन्नु सकिँदैन, सोझो रुखलाई सोझो अनि बाङ्गो रुखलाई बाङ्गो भन्नु सकिँदैन नि, हामी कहिले पनि सही मान्छे पनि बन्दैनौँ। एक त पहिले उखानै सुनेको नेपाललाई भनेको चाहिँ सतीले सरापेको देश अरे, राम्रो गर्नेलाई भलो पनि हुँदैन भन्छ। लगभग धेरै नेताहरूले गर्नु चाहिँ खोज्छन् होइन, गरेको के अरे अन्तिममा गएर अब बिग्री पनि रहेका छन्।
मान्छे चाहिँ चिनिन, टेम्पोभित्र सुइरहेको थिएँ के
तर जहाँसम्म लाग्छ हाम्रो हर्क साम्पाङज्यू कहिले पनि बदलिनुहुन्न।
छैन, भन्ने
बदले पनि अब जस्तै प्रत्येक व्यक्तिको मनमा त बस्न सक्नुहुन्न, तर पारदर्शिता काम गर्नुभएको छ, सबैको मनोभावना जित्नु भएको छ, हामीलाई त्यही नै एकदम गौरव छ,
टेम्पो ड्राइभर हो नि, थाहा हुन्छ नि यो सामान यहाँ राखेको छु यो टेम्पोमा भनेर।
भनेपछि सम्पूर्ण मतदाताहरूलाई आज टेम्पो व्यवसायीको तर्फबाट तपाईँ आफू के भन्नुहुन्छ?
खुसी छ। हजुर, तर्फबाट हजुर म एकदमै भन्छु कि आत्मादेखि नै तपाईँहरूले विश्वास मान्नुहोस् र माटोमा भोट दिनुहोस्। देश विदेश, विशेष गरेर देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू विदेशीको अन्डरमा काम गर्दाखेरि घरमा बस्दाखेरि चिया पाके बाबु खानु आइज न भन्दा पनि म भ्याउँदिनँ त्यहाँ राख्नु भन्दै बाबुआमालाई हप्काउँदै त्यो चिसा के अरे चिया त्यहीँ सेलिएको अवस्था सम्झिनु, अनि अहिले काम गर्दै गरेको अवस्था र कसको अन्डरमा छु, यदि टाइमिङमा म ड्युटीमा गइनँ भने मेरो हालत के हुन्छ, स्यालेरी आउँछ आउँदैन, घरमा परिवार छ छैन भन्ने मान्छेले आफ्नो परिवारलाई पनि एकदम कन्फिडेन्ट तरिकाले तपाईँहरूले कम्प्रोमाइज गरिदिनु पऱ्यो कि माटोमा भोट दिनु भनेर।
हस्, धन्यवाद दाजु,
विजय मात्रै होइन, अत्यधिक बहुमतले विजय गरौँ।
विजय गरौँ। हस्, धन्यवाद।
हजुर नमस्कार। हजुर।
दर्शक महानुभाव, अत्यन्त राम्रो कुरा गर्नुभयो उहाँले र सत्य र राम्रो काम गर्नेलाई जनताले साथ दिनुपर्छ भन्ने कुरा। र अर्को कुरा के पनि अफवाह थियो भने पेट्रोल बाँड्यो भन्ने कुरा पनि सुनेको थिएँ।
र त्यो पनि उहाँले खुला क्लियर गरिसक्नु भएको छ। स्वतःस्फूर्त आफैले पेट्रोल हालेर यसरी आज टेम्पो चालकहरू, टेम्पो व्यवसायीहरू यसरी निस्किनु भएको छ। यो सडकमा लागेको यो लाइन हेर्नुहोस् त दर्शक महानुभाव, के हो यो? आम्मामामा, यस्तो ठुलो लाइन छ, यति लामो लाइन छ। यो लाइन आज सुनसरी निर्वाचन क्षेत्र 1 परिक्रमा गर्दैछ। यो सुनसरी निर्वाचन क्षेत्र 1 परिक्रमा गर्ने यो टेम्पो व्यवसायीहरूको यो लाइन, यो माहौलले बताउँछ दर्शक महानुभाव, आज धरानको यो चाहिँ पछिल्लो अवस्था निर्वाचनमय भएको छ। र यो अहिले निर्वाचन आयोगले पनि एउटा सूचना जारी गरेको रहेछ। त्यो सूचना प्रचार प्रसारमा कसैले कसैलाई अवरोध गरेको खण्डमा कारवाही गरिने भन्ने कुरा, यी यस्ता खालका कुराहरू पनि कतै कतै सुन्नमा आएका छन् र यो निर्वाचन आयोगले कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसरी चाहिँ निकै धेरैजना हुनुहुन्छ। मैले हेर्दा हेर्दै यो शहीद मार्गको यो तेर्सो बाटो वारपार श्याम चोकसम्मै पुग्न आँटिसक्यो, उता त्यो के अरे महादेव चोकसम्मै पुग्न आँटिसक्यो यो लाइन अहिले देखिरहनु भएको छ है। अब जागियो भनेर टेम्पो व्यवसायीहरू, टेम्पो चालकहरू यसरी स्वतःस्फूर्त रूपमा आफ्नो पकेटको, आफ्नो गोजीको पेट्रोल हालेर आज सडकमा उत्रिनु भएको छ। यो दृश्यले साँच्चै दर्शक महानुभाव एउटा नौलो सन्देश दिएको छ। नौलो एउटा चाहिँ तपाईँको चाहिँ जुन राजनीतिक दलहरूले गर्दै आएका कुराहरू, जुन चाहिँ पेट्रोल, मासु, भातको कुरालाई यसले चिरिदिएको छ होइन। यो दृश्य यहाँले देखिरहनु भएको छ। हुन त निवर्तमान मेयर हर्क साम्पाङ आफै पनि टेम्पो चालक हुनुहुन्थ्यो र टेम्पो व्यवसाय पनि हो, त्यसले गर्दाखेरि पनि उहाँलाई साथ दिएको भन्ने पनि होला। तर त्यसो भन्दा पनि राम्रो र गर्ने पार्टीलाई, दललाई साथ सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म एउटा सञ्चारकर्मीको हैसियतले के भन्न चाहन्छु भन्दाखेरि दर्शक महानुभाव, हाम्रालाई होइन राम्रालाई साथ दिनुपर्छ। राम्रालाई साथ दिएर अगाडि बढेर देशलाई समृद्ध र समुन्नत बनाउन तपाईँ हामी जनताको निर्णय हो। यो निर्वाचन हाम्रो मताधिकार यसरी प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हेर्दा हेर्दै यति धेरै टेम्पोहरू अझै आउने क्रम जारी रहेको छ, अझै आइरहनु भएको छ। र यहाँ यतातिर चाहिँ निकै ठुलो भेला भइरहेको पनि देखिरहेको छु। म त्यतातिर पनि लिएर जाँदैछु है। ल हेरौँ है त, यस्तो छ अवस्था। यतातिर के भइरहेको छ म त्यता नजिकै लाँदैछु। ल यस्तो माहौल तातिएको छ अहिले।
आह्वान गरेर सबैजना आउनुभएको छ, उहाँहरूलाई पनि म विशेष गरी धन्यवाद दिँदछु। र विभिन्न ठाउँहरूबाट हामीलाई साथ सहयोग पनि गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिँदछु। र हामी सबैजना जुटौँ र हाम्रो देश नेपाललाई हामीले आत्मनिर्भर बनाऊँ, स्वरोजगार बनाऊँ र यहीँ नै हामीले हाम्रो देशमा नै हामीले उद्योग धन्दा कल कारखाना खोलेर यहाँ नै हामी चाहिँ एउटा आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ साथ सपोर्ट गरौँ। हामीले सबै क्षेत्रबाट सबैजनाले मिलेर चाहिँ हामी एकसाथ भएर उहाँलाई चाहिँ अब अत्यधिक बहुमतले उहाँलाई जिताउँ। उहाँको अनि यहाँ धरानमा मात्रै, यहाँ सुनसरीमा मात्रै होइन, विभिन्न अहिले ठाउँमा अहिले जुन चुनाव भइरहेको छ त्यहाँ सबै ठाउँबाट चाहिँ उहाँलाई चाहिँ हामीले अनि जिताउँ र उहाँको अनि बहुमतमा अनि सरकार हामी उहाँलाई अनि ल्याउँ। र हाम्रो देश चाहिँ अब एउटै मात्रै विकल्प रहेको छ है, त्यो चाहिँ जो चाहिँ आज हाम्रो हर्क साम्पाङको भिजन उहाँको उयसले मात्रै अनि अघि बढ्छ भनेर हामीलाई त्यो लागेको छ र त्यही भएर हामीले सबैजनाले अनि यसमा साथ सपोर्ट गर्नेछौँ भन्दै यो मेरो दुई शब्द यहीँ राख्छु। सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो बरपिपल चौतारीका अध्यक्ष सन्तोष राईज्यूलाई र यहाँ पाल्नुहुने सम्पूर्ण प्रणालीका अध्यक्ष सदस्य र हाम्रा टेम्पो चालक साथीहरूलाई सनम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै आज जुन तपाईँहरूले यसरी जुट्नुभयो, हामीहरूलाई हातमा हातेमालो गरेर अगाडि बढाउनु भयो र 21 गते तपाईँहरूले सम्पूर्णले भोट हाल्ने भन्दै हुनुहुन्छ, यसरी नै हामीले भोट हालेर श्रम संस्कृति पार्टीलाई विजय गराउनु हुन भन्दै मेरो दुई शब्द इटुङ्गाउँदछु।
सहयोग त हामीलाई हाम्रो अघि हाम्रो सदस्य हाम्रो एनबी सरले भन्नुभयो, उहाँको मार्फत चाहिँ हाम्रो एनबी सर उहाँको मार्फत चाहिँ हामीलाई सहयोग आएको हो।
जय माटो, जय देश, जय जनता। अब हामी अगाडि बढ्नेछौँ,
म सबैको एकदम
हामी अगाडि हिँड्नेछौँ। अब।
दर्शक महानुभाव, अब यो टेम्पोहरूको र्‍याली अगाडि बढिरहेको छ र अब टेम्पो र्‍याली यो अगाडि बढ्दैछ।
तपाईँहरूलाई आज महत्त्वपूर्ण ट्याम्पो चालकहरूको भनाइ पनि राखेँ। हाम्रो काका माइक बोक्नु भएको छ हजुर। यो सँगै यसरी चाहिँ एउटा स्वतःस्फूर्त रूपमा जनताले साथ दिएर जनताहरू सडकमा उत्रिएर यसरी अगाडि बढ्ने भनेर निर्णय गर्नुभएको रहेछ ट्याम्पो व्यवसायीहरूले। उहाँहरूको यो साँच्चै गजब लाग्यो मलाई यो उहाँहरूको भनाइ। र मैले अघि पनि भने, हाम्रालाई होइन राम्रालाई र देशलाई समुन्नत बनाउनका लागि नेतृत्व छान्ने जिम्मा हामी जनताले यतिखेर पाएका छौँ। हाम्रो मताधिकारलाई सही रूपमा सदुपयोग गरौँ। र अर्को कुरा, निर्वाचन आयोगले पछिल्लो पटक सूचना जारी गरेको रहेछ। त्यो सूचना के भन्दाखेरि चाहिँ प्रचार प्रसारमा रोक लगाएको खण्डमा चाहिँ निकै ठुलो कारबाही पनि हुने रहेछ। हो, यसबारेमा पनि चाहिँ निर्वाचन आयोगले आफ्नो ध्यान केन्द्रित गरेर आफ्नो कामलाई कार्यान्वयन गराउनुपर्छ। प्रचार प्रसार स्वतःस्फूर्त हुनुपर्छ, राम्रो तरिकाले र निष्पक्ष तरिकाले र एउटा राम्रो वातावरणमा हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। यिनै विषयहरू राखेँ। यो ट्याम्पो व्यवसायीहरू, ट्याम्पो चालकहरूको यो समर्थन साथको यो र्‍याली तपाईँलाई आज कहाँ कहाँ हुन्छ, कहाँ कहाँ पुग्छ त्यहाँसम्म म देखाउने प्रयास गर्नेछु। मसँगै रहनुहोला भन्दै अब भने म पनि यो र्‍यालीमा तपाईँहरूलाई जानकारी दिने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।